प्रधानमन्त्रीको जवाब खोजिँदैछ र फेरि रासोपा सभापति रवि लामिछानेले के भन्नुभयो भने परराष्ट्र मन्त्रीले अथवा परराष्ट्र मन्त्रीको जवाफले पनि तपाईँहरूलाई चित्त बुझेन भने म दिन तयार छु, तर प्रधानमन्त्रीलाई ल्याउँदैनौँ भनेर भन्नुभयो होइन। भनेको प्रधानमन्त्री आउनुहुन्न भनेर भन्नुभयो। भनेको प्रधानमन्त्रीलाई आउन अप्ठ्यारो भयो। अब जुन कुरो अलिकति बिग्रियो, लिकभन्दा बाहिर भयो, त्यसलाई सुधार्न।
प्रधानमन्त्रीलाई अप्ठ्यारो हुनुभयो त सुरुमै त जानुहुन्न थियो नि त। उहाँ प्रस्तुति हुँदाखेरि त सोध्ने प्रश्नहरू नै रहेन रहेछन्, एकदमै कम प्रश्नहरू आए जति हामीले सोचेका थियौँ, जति प्रधानमन्त्रीले प्रश्नहरू आउँछ भन्ने सोच्नु भएको थियो त्यो हिसाबको प्रश्न नै थिएन। फेरि आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले अब मैले सदनमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ भने उहाँले गरिहाल्नुहुन्छ। आवश्यकता अनुसार मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यदि आवश्यक पर्यो भने आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्न केही उहाँलाई अप्ठ्यारो छैन भन्ने कुरा त अस्तिको सम्बोधनबाट पनि देखिहाल्यो नि।
तर
प्रश्न चाहिँ
है।
अवरोध हटेको छैन, त्यही कारण।
उत्तर लामो आयो क्या प्रधानमन्त्रीको उत्तर चाहिँ लामो आयो क्या, अहिलेसम्म तातिरहेको छ त्यही उत्तरले, प्रधानमन्त्रीको उत्तरले नै।
हजुर,
प्रश्न छोटा अनि उत्तर चाहिँ लामो दिनुभयो प्रधानमन्त्रीले।
होइन, उत्तर आवश्यकता अनुसार उत्तर प्रधानमन्त्री।